भएको दाइ? दाइ, ए दाइ, दाइ, के भयो दाइलाई? फोनै लाग्दैन फेरि। हेलो उर्मिला आन्टी, यहाँ त गोविन्द दाइ त ढलिरहनु भएको छ, उता गाईहरू पनि कराइरहेको छ, यहाँ त दाइ त पुरा ढलिरहनु भएको छ, के भएको हो? ल ल आन्टी आइहाल्नु त, यहाँ के भएछ, पुरा ढलिरहनु भएको। ल छिट्टो आउनु। ल ल ल के भयो दाइ? ए दाइ, दाइ, ल के गर्नुभएको यो दाइले?
के भयो के भयो?
हेर्नु न आन्टी, उहाँले हेर्छ न पुरा मुखैभरि पिच्दैछ, निकालिदिनु छैन, के भएको होला? भाउजूले फोनै उठाउनु भएको छैन।
बाबु बाबु
दाइ, ए दाइ, दाइ,
गनाउँछ रक्सी खाए जस्तै छ।
रक्सी खाएको जाम आन्टी घर पुऱ्याइदिउँ।
के हो त नि, फिज पनि आइरहेछ, के भएको हो?
त्यही त
बाबु बाबु ऊ त्यहाँ पानीको बोतल छ, ल्याउ नानी पानी खनाइदिउँ त एकचोटि, पानी हालेर हेरौँ त एकचोटि।
दाइ,
जाँड खाएर लडे जस्तो छ के? बाबु ए बाबु बाबु के हो यस्तो पारा यो? छी छी, के गरेको यस्तो यो?
जम्मै
बाबु के गर्नुभएको यस्तो यो? के ज्वाइँ साहब, ओ ज्वाइँ साहब के भयो के? उठ्नु त। के भयो? हेर डुङ डुङ रक्सी बनाएको छ, रक्सी खायो हो के हो?
कहाँ रक्सी खानु खाएन।
अनि रक्सी नखा भए के खाइछ र?
अनि बिहानदेखि घरबाट हिँड्या अरे, नानी हस्पिटलमा छ।
म त गोठमा जानुला मान्छे,
अनि गोठमा, गोठ यहाँ हो, गोठमा 2 किलोमिटर पर छ, यहाँ कसरी त अनि? घर उतै छ, गोठ त्योभन्दा उता छ, अनि यहाँसम्म कसरी हो त नि?
कसरी आएँ म? कहाँ हो यो?
ए भगवान्,
कस्तो ठाउँ देखेको
धोकेपछि अनि दुख्दैन त?
मैले थाहा छैन क्या।
नखाए यो के पारा हो त नि?
गोठमा जानलाई मान्छे कहाँ रक्सी खाँदै कतै हिँड्छ?
जुत्ताको पारा यस्ता छन्।
म गोठमा जान लागेको थिएँ, बाटोमा फिरन्ते काकासँग भेट भएर चिया खान गएको थिएँ। चिया खाएपछि मलाई केही थाहा छैन,
खोइ त अनि फिरन्ते खोइ। अनि चिया खाँदैमा चिया लाग्यो त अनि?
मलाई केही थाहा छैन।
यस्तो पारा गरेर बुढी हस्पिटलमा छ, अनि गाईहरू गोठमा कराइरहेछन्, भोकै छन्, बिहानदेखिको ए साँझ परिसक्यो, अहिलेसम्म यस्तो पारा गरेपछि कि यता नभए फोन गर्यो मरे फोन उठ्दैन फेरि। नानीले बिहानदेखि फोन गरेको फुपू लागेन भन्दै थिए।
मेरो फोन खोइ, फोन छैन, मेरो पर्स पनि छैन।
खाएको तालमा कता राख्नुभयो त?
कसले लग्यो मेरो पर्स, फोन?
यहाँ वरिपरि कोही पनि छैनन्, यस्तो एकान्तमा कहाँबाट आइपुग्यो त यस्तो है? आउने बाटो पनि सजिलो बाटो छैन।
मलाई केही थाहा छैन, केही थाहा छैन।
ए केही थाहा छैन भन्ने बहाना बनाउने, यही पारा गरेर अनि यही टर्चर दिनुभएको रहेछ कि क्या हो? नानीलाई बिरामी भएपछि त। अनि फिरन्ते खोइ त, फिरन्तेले चिया खुवाए, अनि फिरन्तेले चिया खुवाउँदा यस्तो लाग्ने भनेपछि कतै फिरन्तेले केही त गरेन?
अब होमवर्क गर्नु पर्यो। मैले होमवर्क गर्न ला बेला आसिन्न, खेल्न ला बेला चाहिँ आसिन्छ, अनि खेलेर बस्यो भन्छन्छ।
ओए बाबु, के गरेको?
आँखा छैन र?
हेर यसको ठाडो जवाब।
अनि के त देखि देखि सोध्नु पर्छ।
तँलाई केही सोध्ने नहुने हो, झन् राम्रोसँग सोद्धा त।
मान्छेलाई टेन्सन भएर बेलामा
के को टेन्सन भयो त्यस्तो?
धेरै ठुलो छ मनको कुरा भनेर के काम।
आफ्नो मनको कुरा आफ्नैसँग त भन्ने हो नि छोरा।
खै को हो राम्रो, खै को हो आफ्नो।
खाना पाक्यो, खाना खाने होइन? के को गल्फा दियो बाउ छोराको?
यो लुतेसँग अरू के हुन्छ? खालि नचाहिने नचाहिने कुरा गरेर मात्रै गर्छ।
बच्चा हो, चाहिने कुरा त हामीले सिकाउने हो नि।
गतिलो कुरा सिकाउने मलाई को छ र यहाँ?
म छु नि छोरा, किन त्यस्तो भनेको?
सधैँ सुनेको छु म छु नि भनेको।
चुप, हिँड्न जाउँ खाना खान।
खाइस हजुरहरू, मलाई साह्रै निन्द्रा लागेछ, म सुत्छु।
उठ उठ, खाना खाएर आएर पढ्लास्। आइज उठ।
होइन, खाने बेला पनि पढ, सुत्ने बेला पनि पढ, पढेर चाहिँ कुन ग्रहमा पुग्छ के?
जुन ग्रहमा पुगे पनि पुगिन्छ, पहिला चाहिँ भनेको मान्नु पर्यो नि।
पढ्नै पर्ने, म त सुत्छु।
अहिले खालास नि फेरि।
खान मन लाग्छ छैन भन्दैछु त।
ए नाटक नगर्दा उठेर पढ्न बस।
ल मलाई पढाइसो।
ल त्यसो भए म एउटा प्रश्न सोध्छु, जवाफ दे।
हस्।
हामीले के का लागि पढिन्छ ल भन त?
के का लागि? के का लागि होइन, कसको लागि भन्छ न?
कसका लागि? के भन्छ यसले? कसका लागि हो र?
मामु डाडुको लागि नि, नत्र पढ्न मन नभई नभए नि पढ्नु पर्थ्यो।
भोलि पर्सि बुझ्छस् कसको लागि पनि रहेछ भनेर। ल अब अर्को प्रश्न सुन, हाम्रो जीवनमा नभई नहुने कुराहरू के के हो?
यो बेड अनि भुइँ।
ए बाबु उठ उठ, उठ्ने बेला भइसक्यो। अब उठ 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 उठ, चिया बिस्कुट पाकिसक्यो होला। उठ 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 मेरो कान्छो, उठ। आछि आछि आछि। ओइ उर्वशी, तिम्रो छोरा तिमीले पढाऊ, पढाइतिर त मोहरै ध्यान दिन्न त, जति कराउँदै लाग्दैन मैले। पढाऊ तिम्रो छोरा तिमीले, म गएँ।
ध्यान किन लाग्छेन? जति ध्यान लाग्दा पनि के पनि नहुने यो दाजु त।
रिसाउनु हुन्न नि बाबु। अब खाना पस्किन्छु, खाना खाने ल।
मलाई पसल चाहियो, पसल दिन्छ न आन्टी।
पसल किन चाहियो र तिमीलाई? पसल किन दिने र?
यो पसल चलाउँछु, पैसा कमाउँछु हजुर जसरी नै।
केले चलाउँछौ पसल?
हजुरले जसले चलाइदिन्छ त्यसैले चलाउँछु।
बच्चा भएर नचाहिने कुरा गर्छन्, जाउ गर।
घर त जाने हो, तर पैसा कमाएर जाने हो।
पसल मागेर पाइन्छ त?
अनि के गर्नु पर्यो भन्छु त?
पैसाले किन्नु पर्छ, त्यही पनि बेच्ने भनेको पसल। तिमीसँग पैसा छ त?
हो, यस्तै भनिन्छ भनेर मैले पैसा लिएर आएको छु।
झोला त ठुलै छ, कति ल्याएछ पैसा?
ल्याएको छु क्या मैले चाहिने जति, हेर्सिन्छ।
छ पैसा।
है यो बाबु त कति फटा रहेछ क्या। खै तिम्रो बाबा मामु?
हजुरलाई बाबा मम्मी किन चाहियो? पैसा भए पुगेन।
ऐ फुचे गइहाल त, नत्र मैले जानेको छु नि।
के जान्छ छ हजुरले? मैले पनि जानेको छु त फेरि।
के जानेको छ यो फुचेले त साह्रै दुःख दियो मलाई त, अलिक घोकेर पठाउँछु नि फेरि।
मलाई छुएर त हेर्छु।
के गर्छौ फुचे?
राम्रोसित बोल्ने भए बोल्छु, नत्र
नत्र के गर्छौ?
बाल श्रम शोषणको मुद्दा लगाइदिन्छु।
ए फुचे के खोजेको?
राम्रोसित बोल्ने भए बोल्छु, नत्र मैले फोन गरिदिन्छु।
ए बाबु तिमी घर जाऊ अहिले, भोलि पर्सि ठुलो भएर पैसा कमाउने भएपछि ल।
पैसा नकमाइकन त जाँदै जान्न। मलाई यो पसल चाहियो।
है।
Peace.